संवाद सङ्गममा स्वागत छ। तिनकुने घटना सर्वत्र चर्चा, चिन्ता र चुनौतीको विषय बनेको छ। राजसंस्था पुनर्स्थापनाको माग राख्दै चैत 15 गते तिनकुने क्षेत्रमा शान्तिपूर्ण रूपमा आयोजना हुने भनिएको कार्यक्रम औपचारिक रूपमा सुरुवात हुनुभन्दा अगाडि नै एकाएक युद्ध मैदानमा परिणत भयो। राज्य संयन्त्रलाई सम्भावित घटनाबारे जानकारी नै थिएन भन्नु शङ्कास्पद देखिन्छ। विदेशी कूटनीतिक नियोगले घटनाबारे पूर्व सूचना जानकारी गर्नु र प्रधानमन्त्री ओलीले कूटनीतिक नियोगको सूचनालाई सार्वजनिक रूपमा खिसीट्युरी गरेर उनीहरूले भनेजस्तो केही नहुने बताउनुले सरकारप्रति नै प्रश्नचिन्ह खडा हुने देखिन्छ।
10-15 हजारका जुलुस नेपालमा निस्किया निस्किन्छन् त सधैँ, भोलि पनि निस्कन्छ। तिललाई पहाड बनाइरहनु पर्ने कुनै आवश्यकता छैन।
तिनकुने घटनापछि एकपछि अर्कोलाई दोषारोपण गरेर कोही गणतन्त्र जोगाउन लागि परेका छन् भने कोही राजसंस्था पुनर्स्थापना गर्न झनै कम्मर कसेर लागेका देखिन्छन्। जसले जसलाई आरोप लगाए पनि तिनकुने घटनाको जिम्मेवारीबाट सरकार भाग्न मिल्दैन। घटनाको पृष्ठभूमि। गत फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा राजा ज्ञानेन्द्रले जारी गरेको वक्तव्यले नेपाली राजनीतिमा गणतन्त्र पक्षधरहरूमाझ निकै त्रास सिर्जना गर्यो।
अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
राजा ज्ञानेन्द्रले राष्ट्रियताको सवालमा एकताबद्ध भएर आफूलाई साथ दिन आह्वान गरेपछि गणतन्त्र पक्षधर नेताहरू निन्द्राबाट ब्युझिएर बरबराउन सुरु गरे। वर्तमान अस्तव्यस्ततालाई नजिकबाट निहालेका ज्ञानेन्द्रले नेताहरूको बरबराहटको कुनै वास्ता गरेनन्। त्यसैबीच राजा ज्ञानेन्द्र पोखराबाट फर्किने क्रममा फागुन 25 गते त्रिभुवन विमानस्थलमा लाखौंको सङ्ख्यामा स्वागत गर्न पुगेपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा राजसंस्था पुनर्स्थापना हुने विषयले व्यापक चर्चा भयो।
राष्ट्रियताको अमर निशानी।
शाह वंशको ज्योति हो, हाम्रो प्यारो राजा हो, हाम्रो प्यारो राजा हो।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
स्रोतका अनुसार एयरपोर्टदेखि निर्मल निवाससम्मको उत्साहजनक सहभागिता देखेपछि केही राजावादीहरूले उक्त दिन नै राष्ट्रपति भवन, शीतल निवास र प्रधानमन्त्री कार्यालय कब्जा गर्न उक्साएका थिए। तर ज्ञानेन्द्रले नो भनेपछि उक्त दिन कुनै अकल्पनीय घटना भएन। यदि राजा ज्ञानेन्द्रले ओके मात्र भनेको भए त्यो भिड रोक्न सक्ने क्षमता अहिलेको सरकारसँग थिएन भन्ने कुरा चैत 15 गते तिनकुने घटनाले प्रश्न पार्छ। त्यसपछि माओवादी अध्यक्ष प्रचण्डले जागरण अभियान रोकेर गणतन्त्र धरापमा पर्ने भयो भन्दै गणतन्त्रवादीको मोर्चाबन्दीको प्रस्ताव लिएर काठमाडौँ आए। तर काङ्ग्रेसले मोर्चाबन्दी नगर्ने भएपछि सत्ता साझेदार एमालेलाई औपचारिक रूपमा सहभागी हुन नैतिक सङ्कट पर्यो। तर समाजवादी मोर्चाको नाममा आधा दर्जन राजनीतिक दलले चैत्र 15 गते गर्ने शक्ति प्रदर्शनमा एमालेको अनौपचारिक सहभागिता देखियो। त्यसै क्रममा दुर्गा प्रसाईले पनि चैत 15 गते शक्ति प्रदर्शन गर्ने घोषणा गरे। राजावादीहरू बीचकै नेतृत्व लिने विषयमा असन्तुष्टि अन्ततः चैत 14 गते समाप्त भयो र नवराज सुवेदीलाई संयोजक बनाएर दुर्गा प्रसाईलाई जनकमान्डर घोषणा गरियो। दुई विपरीत ध्रुवका फरक फरक शक्ति प्रदर्शनमा राजावादी र गणतन्त्रवादी बीच तिनकुनेमा झडप हुन सक्ने सूचना हामीलाई प्राप्त थियो। त्यसैले चैत 15 गते बिहान 11 बजेको लागि आह्वान गरिएको कार्यक्रममा सम्पूर्ण पत्रकारको टिम नै 10 गते कार्यक्रम स्थलमा पुगेको थियो। 10 बजेदेखि नै मञ्च बनाउने काम धमाधम भइरहेको थियो। राष्ट्रिय झन्डा बोकेर मान्छेहरू सडकमा जम्मा हुँदै थिए। भिड बिस्तारै बढ्दै गएको थियो। बिस्तारै सडकमा सवारी साधनको चाप कम हुँदै सडकमा मान्छेहरू भरिँदै गएका थिए। त्यसैबीच कोटेश्वर चोकतर्फबाट 1000 भन्दा धेरै सहभागीहरू चर्को नारा लगाउँदै तिनकुनेतर्फ अगाडि बढिरहेका थिए।
उक्त र्याली तिनकुनेमा बनाएको मञ्चतर्फ नलागेर बानेश्वरतर्फ अगाडि बढिरहेको थियो। राजावादीलाई लक्षित गरेर सरकारले निषेधित क्षेत्र बढाएको सूचना राजावादीलाई थियो, तर कहाँसम्म निषेधित क्षेत्र भन्नेमा उनीहरू अनभिज्ञ देखिन्थे। बाटोमा प्रहरीको कुनै पनि उपस्थिति थिएन। र्याली अगाडि बढ्दै गएपछि छरिएर रहेका प्रहरीहरू एकाएक र्याली रोक्न आए। प्रहरीको सङ्ख्या त्यति बेलासम्म निकै कम थियो, तर प्रदर्शनकारीको सङ्ख्या ठुलो थियो। केही बेर प्रहरीसँगको धकेला धकेलपछि राजावादी अगुवाहरू नै प्रहरीभन्दा अगाडि मानव साङ्लो बनाएर आन्दोलनकारीलाई प्रहरीसँग झपट हुनबाट रोकिरहेका थिए। त्यतिबेला राजावादीहरू नै संयमित नभएको भए प्रहरीले रोक्न सक्ने सामर्थ्य थिएन। केही बेरमा छरिएर रहेका सशस्त्र प्रहरी र नेपाल प्रहरी उक्त क्षेत्रमा केन्द्रित भएपछि बिस्तारै प्रदर्शनकारीहरू तिनकुने चौरमा बनाएको मञ्चतर्फ जाँदै थिए। कार्यक्रम स्थलबाट पनि सबैलाई चौरमा आउन माइकबाट आह्वान गरिरहेका थिए। जब प्रहरीको सङ्ख्या कम थियो त्यतिबेला बानेश्वरतर्फ अगाडि बढ्न राजावादीहरूले प्रदर्शनकारीलाई रोके, तर प्रहरीको सङ्ख्या धेरै भयो र राजावादीहरू मञ्चतर्फ गए अनि प्रहरीले बल प्रयोग गर्न लाग्यो। प्रहरीले लाठीचार्ज मात्र गरेन, अश्रु ग्यास प्रहार गर्न लाग्यो। त्यतिबेला प्रदर्शनकारीहरूलाई चौरमा आउन भन्दै माइकबाट आयोजकहरू चिच्याइरहेका थिए। दुर्गा प्रसाई आउँदै गरेको खबर माइकबाट सूचना दिइरहेका थिए। बाटोमा छरिएर रहेकाहरू कार्यक्रम सुरु भएपछि बिस्तारै आउने आकलन गरेर औपचारिक कार्यक्रम सुरु भयो। राजावादीको कार्यक्रममा पुरानो राष्ट्रिय गान श्रीमान गम्भीर नेपाली बजाउने गरेको भए तापनि सयौं थुङ्गा फुलका हामी राष्ट्रिय गान बजाएको थियो। राष्ट्रिय गान बज्ने बित्तिकै घरको छतबाट आधा दर्जन अश्रु ग्यासको सेल मञ्चतर्फ
हामी आउनुभन्दा पहिले टियर ग्यास हानेको छ, गोली हानेको छ। म कोटेश्वरमा आइपुग्दाखेरि तर्साउन खोजेको हो सरकारले। किन तर्साउने? हामी हाम्रो आमसभा गर्न नपाउने होइन, कुचिने गरी होइन, हो नि त। हाम्रा मान्छे घाइते भएका छन्।
घर माथिबाट पो ग्यास फ्याँकिरहेको छ त। यो त अपराधीको जथा हो त, यसले त लडाइँ नै पो लडो त।
हानियो। गोली चलेको जस्तो आवाज सुनिरहेको थियो। मञ्च धुवाँले भरियो। मञ्चमा रहेकाहरूको भागदौड मचियो। त्यतिबेला दलबलसहित दुर्गा प्रसाई 3647 नम्बरको गाडीको पछाडि बसेर हात हल्लाउँदै कोटेश्वरतर्फ तिनकुने आइरहेका थिए। गाडी अरूले नै हाँकिरहेका थिए। प्रहरीले अन्धाधुन्द अश्रु ग्यास प्रहार गरेपछि दुर्गा प्रसाईको गाडी मञ्चतर्फ अगाडि बढ्न सकेन। त्यसपछि दुर्गा प्रसाई रिसले मुरमुरिँदै ओर्लिएर आफै गाडीको ड्राइभिङ सिटमा बसे र सबैलाई अगाडि बढ्न सङ्केत गर्दै गाडी कुदाउन लागे। गाडी सँगसँगै प्रदर्शनकारीहरू पनि अगाडि कुदिरहेका थिए। प्रसाईको गाडी प्रहरी अगाडि पुगेर रोकियो। प्रहरीले अगाडि नबढ्न चेतावनी दिइरहेका थिए, तर दुर्गा प्रसाईले उनीहरूको कुरा सुनेनन्। प्रहरीले केही बेर गाडी रोक्ने प्रयास गरे। गाडीको सिसामा प्रहरीले लाठी प्रहार गरेपछि दुर्गा प्रसाईले झनै आवेगमा आएर गाडी अगाडि बढाए। त्यति बेला न प्रहरीले अश्रु ग्यास प्रहार गर्न छोड्यो, न गोलीको आवाज नै आउन बन्द भयो, न प्रदर्शनकारीहरू रोकिए। मञ्चतर्फ अश्रु ग्यास आइरहेपछि त्यहाँ राजावादी अगुवाहरूको फेरि भागदौड चल्यो। मञ्चमा नयाँ मान्छेहरू पुगे। माइकबाट प्रदर्शनलाई अराजक बनाउने गरी कहिले कान्तिपुरमाथि आक्रमण गर्न निर्देशन दिन्थे भने कहिले अन्नपूर्ण मिडियामाथि आक्रमण गर्न निर्देशन दिइरहेका थिए। आन्दोलन त्यतिबेलासम्म प्रहरी र राजावादीको नियन्त्रणभन्दा बाहिर गइसकेको थियो। एकाएक मञ्च पछाडि रहेको घरमा त्यतिबेलासम्म प्रहरीले छतमा बसेर अश्रु ग्यास र गोली हानेको भन्दै ढुङ्गा हानिरहेका थिए। जब छतबाट केही मान्छे तल झरिएको देखियो, त्यसको केही मिनटमै उक्त घरको पहिलो तलाबाट धुवाको मुस्लो देखिन थाल्यो। आगो लागेको घरमा मान्छे फसेको छ, सहयोग गर्नुहोस् भन्दै एक महिला माइकबाट चिच्याइरहेकी थिइन्।
मेरो आवाज सुनिरहनु भएको छ भने कृपया कृपया यहाँ आउनुहोला। आगो लागिसकेको छ र यहाँ सुरक्षाकर्मीज्यूहरू र अभियन्ता साथीहरू हुनुहुन्छ। कसैले बचाउनको लागि भए पनि हेलिकप्टरद्वारा भए पनि आउनुहोला बचाउनको लागि, किनभने यहाँ दोहोरो भिडन्त भइरहेको भएर कोही आउन पाउनु भइरहेको छैन। यो आगो लागिसकेको छ यहाँ र बचाउनको लागि यहाँको सुरक्षाकर्मी र यहाँ माथि सुरक्षाकर्मी र अभियन्ता साथीहरू आउनु भएको छ र हाम्रो आन्दोलनमा अरू पनि कोही विपक्षका मान्छेहरू आएर तडक भडक गरेर यो हल्ला मचाइरहनु भएको छ। र यसै गरेर मेरो आवाज सुनिरहनु हुने प्रशासन जति पनि सुरक्षाकर्मीज्यूहरू हुनुहुन्छ भने तुरुन्त यहाँ माथि आगो लागेको छ, हेलिकप्टरबाट हुन्छ कि जहाँबाट भए पनि आएर उद्धार गर्नको लागि म अपिल गर्दछु। धेरैजना यहाँ माथि भवनमा हुनुहुन्छ, अश्रु ग्यास फालेको फाले हुनुहुन्छ। प्रहरीज्यूहरूलाई अश्रु ग्यास नफाल्नको लागि म आह्वान गर्छु, किनकि उहाँले फालिसकेपछि यहाँ सबै तितर बितर भयो। भाग भाग, भित्र भाग।
असुर ग्यास भित्रभित्र फालेको अवस्था छ। थोरै पानी ल्याउ त भाइ, थोरै थोरै। माथि आगो लागेको छ, तल तल। यो तिनकुनेमा यो चौरको घरनिर आगो लागेको छ। यो भिडियो हेरिरहनु भएको छ भने सम्बन्धित ठाउँलाई मैले आह्वान गर्न चाहे, किनकि सुरक्षा कर्मीज्यूहरू पनि हाम्रै सन्तान र हामी समस्त नेपालीहरू पनि हाम्रै सन्तान हुन्। यहाँ आगो लागिसकेको छ। राष्ट्रवादी साथीहरूले अफिसमा लागेको आगो निभाउनु भएको छ। सुरक्षाकर्मीज्यूहरूलाई मेरो भिडियो देखिरहनु भएको छ। बलेको आगो हाम्रो राष्ट्रप्रेमी युवाले निभाइसक्नु भएको छ। सुरक्षाकर्मीज्यूहरूलाई यो भवनमा तल आइदिनुहोस्, शान्ति गर्नको लागि अनुरोध गर्दछु।
मानवीय क्षति छैन। दमकल आउँदैछ, दमकललाई बाटोमा अवरोध छ, दमकल आएपछि आगो पूर्ण रूपमा माथि कोही नजाने, एकदम धुवाले।
प्रहरी भने एक आपसमै पनि झगडा गरिरहेका थिए। उक्त घरमा कसले आगो लगायो, पत्रकार कसरी फसे, सँगै रहेको रोयल रेस्टुरेन्टभित्रबाट बाहिर कसले गोली प्रहार गर्यो, उक्त विषय निकै गम्भीरतापूर्वक अनुसन्धान हुनुपर्ने विषय बनेको छ। यति बेलासम्म सडकमा टायर बाल्न पनि सुरु भइसकेको थियो। तिनकुने क्षेत्रमा घर जलेको धुवाँ, टायर बलेको धुवाँ, अश्रु ग्यासको धुवाँले निकै ढाकिसकेको थियो। अश्रु ग्यास र गोली पड्किएको आवाज निरन्तर आइरहेको थियो। त्यति बेला तिनकुने कोटेश्वर क्षेत्र युद्ध मैदानभन्दा कम थिएन। त्यति बेलासम्म आन्दोलनकारीहरू कोही सिनामङ्गल, कोही जडीबुटी, कोही बालकुमारीतर्फ तितरबितर भइसकेका थिए। सडकबाट बिस्तारै प्रदर्शनकारीहरू घर फिर्ता हुँदै थिए। त्यसै क्रममा सबिन महर्जन पनि बिस्तारै सडकमा हिँडिरहेका थिए। एकाएक प्रहरीले अन्धाधुन्द गोली चलायो। सबिन महर्जन सडकमा ढले। सम्भवतः उनको त्यहीँ मृत्यु भयो।
अगाडि बसेकोले
त्यो नक्कली गोली रहेछ, के हो?
रबरको गोली हान्छ।
डराउनु पनि हो।
इँटा पार्नलाई चाहिँ। कस्तो नाक पोले पोले।
तर सिधै अब त्यतातिर माइती छ।
पेरिस डाँडामा गएर आगो लगाउन बेड छैन अहिले। पेरिस डाँडामा गएर आगो लगाउन बेड छैन।
लाग्यो।
लाग्यो।
ठाउँमै लागेको छ त्यसलाई।
আমার रगतैको
गयो यार, ठहरै गयो यार। अब झन् उग्रो हुन्छ, अब झन् उग्रो हुन्छ। ला मारिदियो यार, मारिदियो है।
यार भुँडीमै लागेछ यार। म
मारिदियो यार।
मरे मरे।
पलायन गरिरहेको छ।
मरे यार बिचरा। मारे यार, मारे मारे एकजनाले यार।
मान्छे मार्न पाउँदैन।
एकदमै पातलो मान्छेको उपस्थिति थियो। कुनै नाराबाजी वा ढुङ्गामुढा भएको थिएन। तर प्रहरीले गोली किन चलायो भन्ने विषय गम्भीर बनेको छ। त्यति बेलासम्म जडीबुटीमा टायर बालेको धुवाँ अलिअलि आउँदै गरेको थियो। जब गोली लागेर 3 जना प्रदर्शनकारीको मृत्यु भएको हल्ला फैलियो, तब जडीबुटीका प्रदर्शनकारीहरूले जडीबुटी उत्पादन उद्योगमा समेत तोडफोड र आगजनी गरे। अन्ततः प्रशासनले कर्फ्यू आदेश जारी गर्यो र नेपाली सेनाको बख्तरबन्द गाडीले गस्ती सुरु गरेपछि आन्दोलनकारीहरू तितरबितर भए।
नेपाली सेना यसरी अगाडि बढिसकेको छ। यो क्षेत्र निषेधित क्षेत्र घोषणा भइसकेपछि, कर्फ्यू लागिसकेपछि यहाँ नेपाली सेनाले भिडलाई सम्हाल्दैछ। नेपाल आर्मी पनि परिचालित भएको छ।
भ्रष्टाचारको नाइकेहरूको पार्टी कार्यालयमा यसै सेनाहरूलाई परिचालन गरिएको छ, जहाँ अहिले यो सेनाहरूले एमाले पार्टी कार्यालयको सुरक्षा दिइरहेका छन्। देशको सिमाना मेचिरहँदाखेरि देशको सिमानामा पठाउन नसक्ने नेपाल सरकारले लाज नमानेर आज आफ्नो पार्टी कार्यालयको रक्षाका लागि यसै सेनाहरूको दुरुपयोग गरेको रहेको छ। योभन्दा ठुलो विडम्बना के हुन सक्छ?
हामीले गणतान्त्रिक व्यवस्थापछि भएका गौर हत्याकाण्ड, राजविराज काण्ड, टिकापुर हत्याकाण्ड पढेका, सुनेका र देखेका छौँ। तर यो घटनालाई नजिकबाट भोगेको राज्य संयन्त्रको लागि तिनकुने घटना कुनै नौलो नहोला, तर हाम्रो लागि निकै दर्दनाक घटना थियो। बारुद र बन्दुकको आडमा नेता बनेकाहरूले आफ्नो विगतलाई बिर्सिएर हो वा आफ्नो छायाले आफैलाई तर्साएर हो, तिनकुने घटनालाई नरसंहार भन्दै अन्यत्र मोड्न खोजेको देखिन्छ। राजावादी अगुवाहरूले आन्दोलनलाई आफ्नो नियन्त्रणमा राख्न नसक्नु उनीहरूको कमजोरी पनि हो। तर गृह मन्त्रालयको विवरण हेर्ने हो भने तिनकुने प्रदर्शनमा 4000 बढी प्रदर्शनकारी र 4000कै सङ्ख्यामा सुरक्षाकर्मी परिचालन भएको भनिएको छ। एकजना प्रदर्शनकारीलाई एकजना प्रहरीले नियन्त्रण गर्न नसक्नुको पछाडि राज्यप्रति प्रश्न चिन्ह खडा भएको छ। कुनै व्यवस्था वा दलभन्दा टाढा बसेर आन्दोलनको समीक्षा गर्ने हो भने आन्दोलन अराजक बन्नुमा सरकार पक्ष सबैभन्दा बढी जिम्मेवार देखिन्छ। राज्यले नै आन्दोलनलाई अराजक बनाउन उद्यत छन् भन्ने प्रशस्त आधारहरू देखिन्छन्। आन्दोलनलाई अराजक बनाएर राजावादी आन्दोलनका अगुवाहरूलाई टिकापुर काण्डका रेशम चौधरी जस्तो बनाएर आन्दोलन कमजोर बनाउने परिकल्पना गणतन्त्र पक्षले गरेको हो भने गणतन्त्रको लागि सबैभन्दा महँगो हुन सक्छ।
सायद हामीले 15 गते हामीले जुन आह्वान गरेको छ नि, 15 गते नै पनि सेना बाहिर निस्किन सक्ने स्थिति हुन्छ। कहाँ जाने भनेको नेताहरू जस्तो सुनियो नि, यहाँ हेर्नुहोस्, प्रचण्डको फोटो जलाउनेलाई चाहिँ समाए, मेरो फोटो पनि जलाए, राजाको फोटो पनि जलाए, दुर्गा प्रसाईको फोटो र राजाको फोटो जलाउनु र खबरदार तँलाई काटिन्छ भन्नेलाई किन समाउँदैन? त्यसलाई पनि समाउनु पर्यो नि त, कानुन एउटै पनि।
घटनामा प्रहरीले 60 राउन्ड गोली चलाएको पाइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका स्रोतका अनुसार भिड नियन्त्रण गर्न पिस्तोलबाट 2 राउन्ड, राइफलबाट 58 राउन्ड फायर भएको छ। घटनामा प्रहरीले 239 राउन्ड कार्ट्रिज प्रयोग गरेको छ। प्रदर्शनकारीलाई छर्रा हान्नको लागि कार्ट्रिज प्रयोग हुन्छ। त्यस्तै 746 राउन्ड अश्रु ग्यास फायर भएको छ। प्रहरीले चलाएको अश्रु ग्यास म्याद नाघेको भेटिएको छ। त्यस्तै प्रहरीले नपड्की आवाज मात्रै आउने ब्ल्याङ्क राउन्ड 192 थान प्रहार भएको प्रहरीले जनाएको छ।
राजनीतिक व्यक्तिहरूले चाहिँ यो कार्यक्रम हामी यसरी गर्दैछौँ, यस हिसाबले हाम्रो यो राजनीतिक एकदम राजनीतिक कार्यक्रम हो, यसमा हाम्रो कुनै पनि उहरू छैनन् भन्ने हिसाबले सुरुदेखि नै हामीलाई त्यही हिसाबले पर्मिसन लिनेदेखि लिएर त्यही हिसाबले पर्मिसन दिएको, विभिन्न स्थानहरूमा त्यही हिसाबले उहाँहरूलाई भेला जम्मा हुन दिएर त्यहाँदेखि जुलुस र्यालीसहित आउने भन्ने उद्देश्य थियो। तर अब जब त्यो ठाउँमा आइपुग्यो, त्यो ठाउँमा आइसकेपछि चाहिँ त्यहाँ राजनीतिक व्यक्तित्वहरूभन्दा बढी अब हुलदङ्गा गर्ने उद्देश्यका साथ त्यहाँ सुरुमै स्टेजमा पहिलो सुरुमा नै कार्यक्रम सुरु हुनभन्दा धेरै अगाडि नै त्यो ठाउँमा चाहिँ अब हामी गएर तोडफोड भन्ने चाहिँ प्रहरी त्यतिखेर चाहिँ केही लेभलको सशक्रित भएको थियो। तर त्यही पनि प्रहरीसम्म मात्रै आउँछ भन्ने थियो। तर यसरी व्यक्तिगत रूपमा व्यक्तिगत घर तोडफोड, लुटपाट, आगजनी लगायतका जुन हिसाबको हिसाबत घटनाहरू भए ती घटनाहरू हुने भन्ने चाहिँ यो अलिकति कल्पनाभन्दा अलिकति बाहिरको घटना थियो। आज हामी कहाँ आएको के हो भनेदेखि प्रहरीले चाहिँ अनावश्यक बल गर्यो प्रहरीले भन्ने कुरा हो। वास्तवमा प्रहरीले कार्यक्रम बिथोलिदियो भन्ने कुराहरूको जुन हिसाबले आएको छ, प्रहरीले वास्तवमा सुरु गरेकै छैन। त्यहाँनिर गएर उहाँहरूले पहिला कार्यक्रम सुरुभन्दा अगाडि नै हो, त्यहाँनिर राष्ट्रगान कहीँ बजेको छैन, त्यो फेक डिप फेक भिडियो हो।
कसले फाल्यो?
त्यहाँनिर कार्यक्रमै सुरु भएको छैन त कसरी राष्ट्रगान बज्छ? त्यहाँ कोही देख्नु भएको छ तपाईँहरूले? त्यहाँ उसमा भएको नेता कोही जम्मा भएको देख्नु भएको छ त्यहाँ कुनै भिडियोमा? एउटा पनि भिडियो छैन जहाँनिर नेता गएर बसिसकेको अवस्था होस्, त्यहाँनिर कार्यक्रम सुरु गरेको अवस्था होस्। र त्योभन्दा अगाडि नै एकजना व्यक्तिले हामी यहाँ तपाईँहरू बसिरहने होइन, उता जानुपर्छ भनेर बोलेको अवस्था त छ त। त्यस कारण चाहिँ त्यहाँ जुन हिसाबले यो कार्यक्रम थियो, कार्यक्रम छ भन्ने हिसाबले बनाइएको चिज हो, राष्ट्रगान बनाएको भन्ने कुरा हो, त्यो केही पनि होइन। डेफिनेटली त्यहाँनिर यतातिर झडप हुने बेलामा त्यहाँको टियर ग्यास हान्ने क्रममा त्यो टियर ग्यास त्यहाँ पनि पुगेको हो, किनभने त्यो त सबै अहिले जुन जुन ठाउँमा घटनाहरू भइरहेछ त्यो घटना भएको एरियै त्यही हो। त्यस कारण चाहिँ एउटा टियर ग्यास एक ठाउँबाट कहिलेकाहीँ अर्को ठाउँमा पुग्छ। त्यो कुराहरू हान्ने बेला कहिले एङ्गल मिल्दैन, केही चिज होला, हतारमा होला अथवा भागिरहेको होला, ढुङ्गा लागिरहेको होला, जे पनि हुनसक्छ नि। त्यसले गर्दाखेरि यो हामी एकदम कम्फर्टेबल जोनमा बसेको अवस्था होइन। देख्नु भइरहेछ कति ठाउँमा भिडियोमा प्रहरीहरू चुप लाएर बसिरहेको छ, उनीहरूले भए जति सबैतिर चारतिरबाट ढुङ्गा हानेर एट्याक गरिरहेको अवस्था छ। त्यस कारण त्यो डेफिनेटली त्यहाँनिर भएको ठाउँमा कम्फर्टेबल जोन होइन र मैले यहीँनिर ठ्याक्क हान्नु भन्दा त्यही ढुङ्गा आउनसक्छ, ढुङ्गा लागेको हुनसक्छ ऊ हान्ने व्यक्तिलाई, त्यो इन्टेन्सनल त्यो पनि थिएन त्यतिखेर पनि। अहिलेको अवस्थामा यो सबै धाकछोप गर्नलाई घरको बाट टियर ग्यास हान्यो, उयो हान्यो भन्ने प्रहरी कुनै पनि ठाउँमा थिएन, कुनै पनि घरको छतमा थिएन। नर्मली टियर ग्यास मुभ हुँदाखेरि टियर ग्यास सिधा हानिँदैन, माथि हानिन्छ, माथिबाट तलबाट प्याराबोलिक मुभमेन्ट हुन्छ टियर ग्यासको। त्यो माथिबाट तल आएर खिच्दाखेरि चाहिँ माथिबाट तल झरे जस्तो देख्ने मात्रै हो, किनभने अरू जस्तो गोली जस्तो स्ट्रेट लाइनमा त्यो जाने चिज होइन। त्यसैले त्यसको प्याराबोलिक मुभमेन्ट भएको कारणले त्यो अवस्थामा कसैले खिचेर त्यो हिसाबले राखेको देखिन्छ।
बुढाहरू जस्तै लाग्छ, यत्रो बर्बादै भएछ त पुरै पो त।
त्योभन्दा अघिल्लो दिन यो बिल्डिङमा दुईवटा बोलेरो, सिसी क्यामेरा होला यो वरिपरि होइन, दुईवटा बोलेरोमा सशस्त्रको मान्छेहरू हातमा केही डिभाइसहरू बोकेर आएका थिए। आधा घन्टा 45 मिनट जति बसेर के के गरे अनि त्यसपछि फेरि गए तिनीहरू। सशस्त्रको दुईवटा बोलेरोमा मान्छेहरू पनि आएको थिए। तर पछि यहाँनिर तिन चारजना देखिनु, यत्रो आगो बल्दा पनि यिनीहरू चाहिँ यहीँ लुकेर बस्नु चाहिँ रहस्यमय हो कि जस्तो लाग्छ है। यही नै हो, यहाँबाट त्यो स्टेजमा हानेको हो। अनि हानेपछि तपाईँले त्यहाँ चार पाँचवटा भिडियोहरू देख्नुहुन्छ, एकदम औँला देखाएर यो घरबाट हानिरहेछ भनेर देखाएकै छ। हेर्नुहोस्, एक दुईवटा भिडियोमा छ। रेस्पोन्स गर्ने टाइम नै नपाएको हो कि हामीले सटर तान्नै नपाएको हो कि तान्दा तान्दै चाबी लाउँदा नलाउँदै हामी भाग्नु परेको हो कि रेस्पोन्स गर्ने टाइम नै थिएन।
यो घरको पछाडिको घर मेरै हो होइन। यहाँ खास यो घटना किन भयो थाहा छ? यो पत्रकार मर्नुको कारण एउटा कारण छ। के भयो भन्दा यो घरको माथि, यो घर प्राइभेट घर हो, यो घरको माथि होइन पुलिस बसेको थियो क्या। यो घरको माथिबाट यदि टियर ग्यास र रबर बुलेट नहानेको यो घटना हुँदै थिएन।
यहीँबाट हानेको हो?
यहीँबाट सुरु।
र जुन ठाउँमा हामीले स्पष्ट रूपमा त्यहाँ सामाजिक सञ्जालको भिडियोहरूमा देख्न सकिन्छ, त्यहाँ ढोका पहिलेदेखि लगाइरहेको थियो र सबै मान्छेहरू झ्यालबाटै प्रवेश गरेको देखिन्छ त्यहीँ भएको सामाजिक सञ्जालबाट। त्यस कारण चाहिँ उसलाई भित्र राखेर त्यो अवस्था भएको कुरा होइन। हिजो रिपोर्ट पनि आएको थियो, अनावश्यक गोली हानेर उ गरे प्रहरीले भन्ने अनावश्यक रूपमा, जबकि त्यो चाहिँ पोस्टमार्टमभन्दा अगाडि गरियो, त्यो अवस्था पनि होइन। र त्यो ठाउँमा प्रहरी थिएन, किनभने त्यहाँनिर जति थिए आन्दोलनकारीको नाममा भएको व्यक्तिहरू थिए। यदि त्यहाँ प्रहरी भएको भए विभिन्न स्थानमा त विभिन्न समयबाट अहिले सबै भिडियोहरू आइरहने, त्यही भिडियो नआउने अवस्था हुन्थेन। घरको छतमा मान्छेहरू दर्शक भएर हेरिरहेको अहिले पनि हामी विभिन्न भिडियोहरूमा देख्न सक्छौँ, सबै घरमा दर्शकहरू भएर अवस्था थियो। त्यस कारण चाहिँ उनीहरूले टार्गेट गरेको जहाँ जहाँ जुन जुन घरमा सिसाहरू अलिकति बढी छ त्यही घरमा ढुङ्गा हानेको छ। दुईवटा घर हेर्नुभयो भनेदेखि सबभन्दा बढी फुटेको दुईवटा घर छन्, दुईवटा घर सबै होल सिसाकै घरहरू मात्रै छन्, दुईवटा घर टार्गेट गरेर।
त्यही आन्दोलन कुनै गणतन्त्रवादी पार्टी वा विप्लव जस्ता क्रान्तिकारीले आयोजना गरेको भए अर्कै भाष्य र न्यारेटिभ बन्ने थिए होला। सभाको मञ्चमै अश्रु ग्यास हान्ने, भिडलाई उत्तेजित बनाउने र जहाँ भिड कम छ त्यतै गोली चलाउने सरकारी कदमको घोर आलोचना र विरोध हुने थियो। सरकारी डेटा अनुसार नै जम्मा 4000को भिडलाई नियन्त्रण गर्न 3000 बढी सुरक्षाकर्मी उतार्दा समेत त्यत्रो जनधनको क्षति हुनुमा गृहमन्त्रीको असक्षमतामाथि प्रश्न हुने थियो। प्रहरीले भने प्रेस मिटमा पनि स्टेजमा अश्रु ग्यास हानिएको कुरा डिफेक भिडियो भनिरहेको छ होइन। यो एकदमै झुटो कुरा प्रहरीले गरेको छ। आफ्नै नागरिकले गरेको आन्दोलनको पहिलो दिन नै कर्फ्यूदेखि सेना परिचालनसम्मका विषयलाई राज्य आतङ्कको रूपमा परिभाषित गरिनुपर्ने हो।
नागरिकहरूलाई स्याउ चोरेको आरोपमा, केरा चोरेको आरोपमा राजद्रोहको मुद्दा लगाइएको छ। योभन्दा लज्जाजनक कुरा के हुन्छ भन्दा स्वतन्त्र भनिए पनि मूलधारका सबै पत्रकार, प्रेस चौतारी, युनियन, सेन्टर लगायतका सबै दलका भातृ सङ्गठन सक्रिय कार्यकर्ता रहेछन्। तिनलाई खुल्लमखुल्ला पार्टी अध्यक्षले नै टीका लगाएर पद बाँड्ने रहेछन्। त्यसैले त तिनले राजावादी समूहलाई दानवीकरण गरिरहेका छन्। आफ्नो दलको एक नेताको मात्रै हड्डी भाँचिएको भए तिनले छानबिन समिति र न्यायको लागि ठुलो हल्ला नै गर्ने थिए। आन्दोलनका नाममा निजी र सार्वजनिक सम्पत्ति लुटपाट गर्ने, हिंसात्मक गतिविधिलाई कारवाही गर्ने, आन्दोलन या तितरबितर या मत्थर के गर्न नेतालाई समाउने भन्ने कुरा अलग हो, तर यहाँ यति मात्रै उद्देश्य देखिन्न। पालैपालो निर्लज्ज शासन कब्जा गरिरहेका र जनताको करबाट तलब भत्ता हसुरेर गाली र घृणा मात्रै ओकलिरहेका असक्षम नेताहरूको कारणले गर्दाखेरि उत्पन्न चरम निराशा र आक्रोशलाई के राजावादीको ढालमा मात्रै छोप्न सकिएला त? पक्कै पनि सकिँदैन। गणतन्त्रलाई झन् उदार, झन् सहिष्णु, झन् पारदर्शी बनाए पो झन् गणतन्त्र सिर्जनात्मक होला, गणतन्त्रको आयु लामो होला।
यसमा पूर्व राजा शाहले पनि उन्मुक्ति पाउनुहुन्न। आपराधिक घटनामा संलग्न कसैले पनि उन्मुक्ति पाउँदैन, पाउनुहुन्न। सबैले यस देशमा सबैले संविधान मान्नुपर्छ, व्यवस्था मान्नुपर्छ। हल्ला गरेको भरमा राजनीति र संसद सबैलाई अवरोध गर्ने काम गर्न मिल्दैन।
छतमाथि बसेर मञ्चमा किन म्याद सकिएको अश्रु ग्यास वर्षाइयो, किन माथिबाट गोली हानियो, त्यसको जवाफ चाहिन्छ। र म यहाँ मसँग समय छैन, म अनुशासनपूर्वक आफ्नो समयमा आफ्नो कुरा टुङ्ग्याउँछु। म त्यस विषयमा सरकारको र सबै विश्व समुदायको मानव अधिकार जगतको म ध्यान आकर्षण गर्न चाहन्छु कि न्यायिक छानबिन आयोग गठन होस् र दोषीहरूलाई कारवाही।
राज्य पक्षले आफ्ना कमजोरीलाई केवल निर्मल निवासतर्फ एउटा चोर औँलो ठडाउँदै बाँकी चार औँला आफैतिर देखाइरहेको बिर्सिनु हुँदैन। राजा ज्ञानेन्द्रलाई गलत देखाएर गणतन्त्र टिकाउने कल्पना गर्नु भनेको प्रत्युत्पादक हुन्छ। तथ्य र प्रमाण बिना ज्ञानेन्द्रलाई योजनाकार भनेर कसैले भनिदियो भन्दैमा दलका सीमित नेता कार्यकर्ताले पत्याउलान्, तर नेपाली जनताले अब पत्याउनेवाला छैन।